यो कार्यक्रम, यो वार्षिक उत्सव समारोहमा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। यति धेरै अभिभावक र विद्यार्थी भाइ बहिनीहरूको बिचमा केही कुराहरू राख्ने, केही कुराहरू हेर्ने, समग्र कालिका माविको शैक्षिक विकासको विषयमा केही जानकारी लिन, यहाँको विकासको विषयमा वडा अध्यक्ष लगायत यहाँका समाजसेवी, हाम्रो चाहिँ पूर्व यस व्यवस्थापन समितिका अध्यक्ष टोपबहादुर कार्कीज्यूबाट पनि धेरै कुराहरू सुन्ने अवसर प्राप्त भयो। उज्जवल बनाउने, अन्तर्राष्ट्रिय बजारमा हाम्रो विद्यार्थीहरूको क्षमतालाई कसरी हामीले चाहिँ त्यसलाई स्थापित गर्ने, दक्षिण एसियाका शक्तिशाली र विकसित राष्ट्रहरूको विद्यार्थीहरूसँग कसरी प्रतिस्पर्धा गराउने, हाम्रो टेक्नोलोजीलाई कहाँ पुर्याउने, हाम्रो शिक्षा प्रणालीलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा बढी बहस केन्द्रित हुन पर्ने हो। तर हाम्रो दुर्भाग्य के छ भने मञ्च पाएपछि अघिल्लो चाहिँ कुनै पनि व्यवस्थापन समितिको होस्, पूर्व निर्वाचित बढीलाई होस्, केही न केही भन्ने आरोप लाउने चलन छ। अनि एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई आरोप नलागिकन बस्नै नसक्ने हाम्रो चलन छ। यो नेपालीहरूको रोग भएको छ। त्यसकारण योबाट हामी माथि उठ्न जरुरी छ। तल बस्ने हाम्रो अभिभावकहरू यहाँ माथि बस्ने भन्दा धेरै शिक्षित हुनुहुन्छ र धेरै बुझ्ने हुनुहुन्छ। त्यसकारण मैले माइक समातेर तपाईँहरूको मञ्चबाट बोल्दा मभन्दा तपाईँहरू नजान्ने होइन, मभन्दा धेरै जान्ने हुनुहुन्छ। त्यसकारण नेता साथीहरू बोल्दाखेरि तथ्यमा, यथार्थमा जनताले भरोसा विश्वास हुने गरी चाहिँ नेतृत्वले बोल्नुपर्छ। त्यही भएर तपाईँहरूभन्दा अलिक माथि स्थानमा मञ्च बनाएको, यो मञ्चको पनि कदर गर्न सिकौँ साथीहरू, म आग्रह गर्न चाहन्छु। वास्तवमा हामी हाम्रो शिक्षालाई कसरी लाने भन्ने कुरा हो। जब शिक्षा तपाईँको चाहिँ सरकार अथवा प्रदेश होस्, सङ्घीय सरकार होस्, स्थानीय सरकार होस्, बजेट विनियोजन गर्ने बेलामा हामी बहस गर्छौँ। शिक्षालाई हामीले चाहिँ बजेटको अभाव हो, बजेट बिना हामी शिक्षाको विकास गर्न सक्दैनौँ। कुल बजेटको तपाईँको 20 देखि 25% बजेट शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्छौँ हामी। संसदमा पनि यो गएको वर्ष बजेट विनियोजनमा बोल्दाखेरि मैले शिक्षामा कमसेकम पनि 20% बजेट, कुल बजेटको 20% बजेट शिक्षामा लगानी गर्नुपर्छ भनेको थिएँ। सकिन्छ भने अझ बढाउँ, 25-30 पुऱ्याउँ भन्ने मैले बहस गरेको छु। तर दुर्भाग्य छ, हुन त सबै मन्त्रालय अरू मन्त्रालयको भन्दा शिक्षा मन्त्रालयमा सबैभन्दा ठुलो बजेट विनियोजन भएको छ। अहिले हाम्रो सङ्घीय बजेट कुल बजेटको तपाईँको चाहिँ 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारले शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेको छ। यो बजेटले हाम्रो शिक्षालाई माथि उठाउन हामीलाई कठिनाइ छ। यो बजेटमा पनि तपाईँको 8 अर्ब 31 करोड रुपियाँ त तपाईँको हाम्रो बालबच्चाको दिवा खाजामा खर्च हुन्छ। 60 करोड जति तपाईँको चाहिँ हाम्रो चाहिँ छात्रवृत्तिमा जान्छ। हुन त हामीले 80मा भन्दा अहिले चाहिँ करिब 60 करोडले चाहिँ बजेट शिक्षा क्षेत्रमा वृद्धि गरेका छौँ। यो बजेटले हाम्रो समग्र देशको शिक्षा क्षेत्रलाई माथि उठाउन हामी सक्दैनौँ। त्यसकारण आउने बजेटमा हामीले चाहिँ अघि पुतली बजारको मेयर साहबलाई धन्यवाद दिनुपर्छ। तपाईँले कमसेकम हाम्रो चाहिँ पुतली बजार नगरपालिकाका बच्चाहरूलाई सङ्घीय सरकारले दिएको दिवा खाजामा तपाईँले 10 रुपियाँ त थप्नु भएको छ नि, सक्नुहुन्छ भने अर्को वर्ष अझै 10 थप्नुहोस्। यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँ बधाईको पात्र हुनुहुन्छ। अरू 11 तहमा पनि हामीले थप्नुपर्छ। त्यसकारण शिक्षाको बजेटलाई अब माथि उठाउनु पर्यो। हामीले अरू मन्त्रालयको बजेटलाई थोरै कटौती गरेर शिक्षालाई सुधार गर्नु पर्यो। विद्वानहरूको भनाइ छ, कुनै पनि देशलाई समाप्त पारिदिने, ध्वस्त पारिदिने हो भने त्यहाँ कुनै रकेट हान्नु पर्दैन, कुनै ड्रोन आक्रमण गर्नु पर्दैन। त्यो देशको शिक्षा प्रणालीलाई समाप्त पारिदियो भने त्यो देश स्वतः नै गरिब भएर जान्छ। त्यसकारण शिक्षा मजबुत हुनपर्छ भन्ने।
र अहिले हाम्रो शिक्षा प्रणाली हामी आत्मनिर्भर हुने खालको छ कि छैन? हाम्रो विद्यार्थीहरू हाम्रो शिक्षाबाट आत्मनिर्भर बन्छन् कि बन्दैन? अबको बहस हामी त्यतातिर छेड्नुपर्छ र हामीले त्यतातिर हाम्रो शिक्षाको बजेटलाई विनियोजन गर्नुपर्छ। अध्ययन पनि गर्दै जान्छ, आत्मनिर्भर पनि बन्दै जान्छ। विद्यार्थीको केमा क्षमता छ, केमा दक्षता छ, त्यसलाई हामीले चाहिँ क्याच गरेर त्यो विद्यार्थीको क्षमतालाई हामीले समातेर त्यसलाई त्यही विषयमा त्यसलाई चाहिँ अध्ययन गराउन सकियो भने हामीले चाहिँ दक्ष शक्ति हामी प्राप्त गर्छौँ। अहिले हाम्रो विद्यार्थीमा मलाई कुनै बेलाको याद छ, अहिले हामी बिचमा हाम्रो राष्ट्रियता कहाँ छ भन्ने थाहा छैन। यही विद्यालय हो जहाँ सुरुमै राष्ट्रियताको पाठ पढाइन्थ्यो, जहाँ जय देश जय नेपाल भन्न सिकाइन्थ्यो। यहाँ पछिल्लो चरण आएर के भन्यो त जय नेपाल भन्यो त्यो काङ्ग्रेसको नारा भनेर लगाइयो। आफ्नो देशको राष्ट्रप्रति आज हेर्नुहोस् त, हाम्रो विद्यार्थीहरू 12 पढ्ने बित्तिकै आफ्नो बाबामा छोड्छ, आफ्नो देश छोड्छ, आफ्नो देशलाई माया मारेर तपाईँको अन्य देशमा जान्छ। आज हामीले त्यो राष्ट्रियताको पाठ हामीले पढाउन सकिरहेको छैनौँ। मेरो गुरुवर्गहरूलाई आग्रह छ, हामीले अब विद्यार्थीलाई हिजो नेपाली कङ्ग्रेसको नेताहरूले नेविसङ्घ बनाइदिए भन्यो होला टिचरलाई, सुधीरजी पनि विद्यार्थी पोलिटिक्स गर्दा अनेरा सेतु बनाउँदै हिँड्नुभयो होला, अर्को सरले तपाईँको चाहिँ अखिल क्रान्तिकारी भन्यो होला। अब त्यो होइन, अबको विद्यार्थीलाई, अब हाम्रो सन्ततिलाई राष्ट्रियता पढाउनु पर्नेछ, यो माटोलाई माया गर्ने भावना जागृत गर्नुपर्नेछ। रगत रगत पसिना पसिनामा हाम्रो विद्यार्थीलाई म यही देशमा केही गर्छु, म आधा तलब खाएर पनि म मेरो मातृभूमि बनाउँछु भन्ने भावना हाम्रो गुरुवर्गले त्यो दिमागमा, त्यो कलिलो दिमागमा हामीले त्यो छिराउन बाँकी, त्यो छिराउनु पर्नेछ। अब त्यो गर्न सकियो भने हाम्रो 12 पढेको विद्यार्थी पासपोर्ट समात्दै मेरो देश मै बनाउँछु, मेरो समाज मै बनाउँछु, मेरो राष्ट्र मैले बनाउनु पर्छ भन्ने भावना हामीले चाहिँ जबसम्म विकास गर्न सक्दैनौँ, हामीले यहाँ चाहिँ जति शिक्षाको विकास गरे नि त्यो दक्ष शक्तिले अरूको देश बनाइरहेको छ। आज 12 पढ्ने बित्तिकै हामीसँग भएको हाम्रा चाहिँ क्षमता भएका विद्यार्थीहरू अस्ट्रेलियाले किनिराखेको छ, क्यानाडाले किनिराखेको छ, बेलायतले किनिराखेको छ, अमेरिकाले किनिराखेको छ। त्यतातर्फ राजनीति बहस हुन जरुरी छ, त्यतातर्फ हाम्रो ध्यान जान जरुरी छ, त्यतातर्फ हाम्रो समाज जान जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँ विद्यार्थीले मोबाइल समात्यो भने चिन्ता गर्दैन, मोबाइल समात्न दिनुपर्छ। यो आइटीको जमाना हो। मोबाइल समातेर के गरिरहेछ भन्ने कुरा हेर्ने अभिभावक मोबाइल चलाउन दिनुपर्छ, तर कति समय दिने, बिहान खाजा खाने बेलामा कति टाइम दिने हो, अथवा विद्यालयबाट पढेर गएपछि फ्रेस हुनको लागि कति मिनट दिने हो, त्यो अभिभावकले ख्याल गरेर अहिलेको आइटीको जमानामा मोबाइल चलाउन दिनुपर्छ। अहिले आइटीमा हाम्रो चाहिँ कुल जेडिपीको 2 खर्ब अहिले आइटीबाट तपाईँको हाम्रो जेडिपीमा सहयोग पुगेको छ। त्यति आम्दानी हाम्रो चाहिँ आइटीका विद्यार्थीहरूले गरिरहेको छ। आज हाम्रै छिमेकी राष्ट्र भारतको दिल्ली आइटीको सबैभन्दा ठुलो बजार बनेको छ। हामीले हाम्रो चाहिँ आइटीमा हाम्रो सम्भावना छ। यहाँ त तपाईँको चाहिँ के भाष्य गरिदिन्छ भने बिगारेर तोडमोड गरेर बोलिदिने चलन छ। अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरको चुनावको भाषणमा गगन थापाले आइटीमा यहीँ 4-5 लाख कमायो भने बोल्दाखेरि त्यसलाई टोल बनायो। मजाले अहिले पनि IT पढेको विद्यार्थीले 5-10 लाख रुपियाँ यहीँ कमाउँछ महिनामा। त्यो सम्भावना छ। त्यसकारण हाम्रो विद्यार्थीसँग के क्षमता छ, हाम्रो सन्ततिसँग, हाम्रो छोरा नातिसँग के क्षमता छ, त्यसलाई प्रोत्साहन दिने। अस्ति भर्खर हामीले 3टा बच्चीहरूलाई हामीले चाहिँ क्रिकेटमा सम्मान गरेनौँ। अन्तर्राष्ट्रिय चाहिँ विश्वकप खेल्ने भनेको सानो कुरा हो। यदि उहाँको अभिभावकले त्यो छोरीहरूलाई तँ घरबाट निस्किनुहुन्न, छोरीले गेम खेल्नुहुन्न भने भए तिनीहरू आज चाहिँ विश्वकप खेल्ने अवसर प्राप्त गर्थे र हाम्रो स्याङ्जाको नाम आज तपाईँको चाहिँ विश्वमा चाहिँ हामीले चिनाउन सफल भयो। 3जना हाम्रो खेलाडीहरू खेलिरहेको छ। त्यो पनि एउटा चाहिँ ठुलो क्षमता हो। त्यही भएर हाम्रो छोरीहरूसँग, हाम्रो छोराहरूसँग धेरै जे क्षमता छ त्यसलाई हामीले छोड्नुपर्छ, तर त्यसलाई अनुशासित मर्यादित बनाउने त्यो आफ्नो ठाउँमा छ। यो कुरा पनि म राख्न चाहन्छु। त्यसकारण समग्र पुतली बजारको शिक्षामा अहिले क्रमिक रूपमा सुधार हुँदै आइरहेको छ। म कुनै पूर्व मेयर वर्तमान मेयरलाई दोष लाउँदिनँ।
मैले पूर्व मेयरको पनि शिक्षा ऐन हेरेकै, उहाँहरूले खेलेको भूमिका पनि मैले हेरेको र अहिलेको मेयर साहबले शिक्षा ऐनमा ल्याएको सुधार पनि मैले हेरिरहेको छु, नजिकबाट निहालेको छु। म कसैलाई दोष लाउन चाहन्न। अहिले प्रजातान्त्रिक प्राणी, लोकतान्त्रिक व्यवस्था हो, टिके प्रथा होइन। व्यवस्थापन समितिको अध्यक्ष यहीँको अभिभावकले रोज्ने हो। त्यसकारण हामीलाई केही त्रुटिहरू छन् भने हामीले सुधार्ने हो। अनि विकासको कुराहरूमा चाहिँ हामी राजनीति गर्छौँ। हाम्रो वडा अध्यक्षले भनिदिनु भयो, व्यक्तिकै नाम लिएर भनिदिनु भयो, उहाँले बजेटै हाल्दाखेरि ठ्याक्कै खुत्रिकेमा हाल्दा देखे जसरी नामै लिएर भनिदिनु भयो। त्यसरी पनि नभन्नुहोस्। तपाईँको सङ्घीय सांसद गुच्चा खेल्न गएको छैन काठमाडौँ, हामीले पनि प्रयास गरेका छौँ। जीपी पर्यटन मार्ग भन्नुहुन्छ, सङ्घीय बजेट हाल्ने कुरा भन्नुहुन्छ। प्रदेशमा सुधीरजी र म कतिचोटि मन्त्रालयमा सँगै थियो विकासको लागि, हामीलाई चिन्ता छैन। त्यसरी विकास सबैले मिलेर गरे। यहाँ चाहिँ हामीभन्दा अगाडिका सांसदले पनि गर्नुभयो, हामी पछिकोले पनि गर्नुभयो, अहिले हामी पनि गरिरहेको छौँ, भोलिकोले पनि गर्छ, निरन्तर लाग्ने होइन। हामीले चाहिँ सोचे जस्तो काम हुन सकेका छैन होला, तर हामीलाई अहिले के छ भने केही नयाँ आएका शक्तिहरूले यो 33 वर्षमा देश बेचेर खायो भन्ने चाहिँ एउटा भाष्य खडा गरिरहेको छ। पञ्चायतको तपाईँको 30 वर्ष र बौद्ध लागेको 33 वर्ष, यो 34 वर्षलाई तुलना गरेर हेरौँ त। यहाँ बुवाहरू हुनुहुन्छ, पञ्चायती व्यवस्था भोगेका, यहाँ टिचरहरू हुनुहुन्छ। 30 वर्ष र अहिलेको 34 वर्षमा यो देशको परिवर्तन भएको छैन, विकासमा परिवर्तन भएको छैन, आइटीको क्षेत्रमा भएको छैन, स्वास्थ्यको क्षेत्रमा भएको छैन, हरेक क्षेत्रमा विकास भएको छ। तर कति जति हुनपर्ने त्यो भएको छैन, त्यो स्वीकार्नुपर्छ। हामीले एसियाका अरू देशको तुलनामा यसलाई नेपाललाई लान सकिया छैन, त्यो स्वीकार्नुपर्छ। र तपाईँको चाहिँ अहिले एउटा व्यवस्थापन समितिले, एउटा शिक्षकले, एउटा प्रवाहले मात्रै गरेर विद्यालय सुध्रिने होइन। राजनीति तपाईँको चाहिँ राजनीति बिना त कुनै चल्दै चल्दैन। हामी यहाँ राजनीति गर्न आएको होइन विद्यालयमा, राजनीतिमा आस्था राख्ने मान्छेहरू यहाँभित्र आउँछ। अब अहिले तपाईँको चाहिँ हाम्रो पुतली बजारमा विद्यार्थीको सङ्ख्या घट्दछ। पुतली बजारमा मात्र होइन, समग्र नेपालभरि नै विद्यार्थीको सङ्ख्या घटेको छ। अहिले देशको जन्मदरै घटेको छ। हिजो तपाईँको 3-4 वटा पाउने अहिले एउटा पाउँछ। जन्मदरै घटेको छ। जन्मदर सँगसँगै हाम्रो बसाइसराई बढेको छ।